कसरी मार्छु।
ल माछा थुप्रै थुप्रै मार्नुपर्छ है। ए माछा त थुप्रै पायो, थुप्रै। फलाखुको माछा ए थुप्रै पायो फलाखुको माछा।
त साथीहरू मैले चाहिँ माछा यति मारेँ। ल हेर्नु त, माछा त होइन, यो पाखाको बच्चा हो, यसको खुट्टा उम्रिसक्यो। हेलो गाइस, नमस्ते, welcome back to our YouTube channel. So आज म चाहिँ माछा मार्न गइरहेछु है साथीहरू। यो चाहिँ खोला है। सो यो खोलामा चाहिँ म माछा मार्न जान लागेको है। ल हेर्दै गर्नु होला है, म माछा मार्छु कसरी।
फलाखुको माछा ए थुप्रै पायो फलाखुको माछा। माछा टिपेर हालेको छ झोलामा। ए मारे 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 मारे। ए ठुल्ठुलो खेलो माऱ्यो ए माछा ठुल्ठुलो। एक पोका भइसक्यो माछा। एकै सिल, एउटाले सिल पुग्ने माछा मारेको माछा भरे तरकारी माछा, माछा र कोदोको ढेँडो, कोदोको ढेँडो, फाबरको ढेँडो पाउँछ हाम्रो घरमा। माछा हाल्ने पर्छ नि फुल्केमा, म लिएर आउँछु है।
खोला चाहिँ यस्तो ठुलो छ होइन, माछा भन्दा पनि मैले मारेको चाहिँ यस्तो है, यो पाखाको बच्चा है साथीहरू, यस्तो मारेको है मैले। यति मारे प्लास्टिकमा। ल खोलामा चाहिँ यस्तरी मार्दैछु है साथीहरू। ल हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ, यो चाहिँ के हो, हजुरहरूले खानुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोला है। ल ऐसलु खाने होइन त गाइजहरू, ल हेर्नु त ऐसलु।
पानी भने असाध्यै मिठो।
ऐसलु झनै मिठो। माछा मारेर आइयो, ऐसलु खाइयो। जङ्गलमा बाटो जस्तो छ, घाँस हेर्नु त यहाँ काटेर।
यत्रो भारी घाँस लिएर आएको छ। ए ऐसेलु खानु आएको त कता पाखातिर पो आएछ। ऐसेलु त यहाँ मात्रै झारीभित्र। हेर्नु त साथीहरू, ऐसेलु जङ्गलमा। ल माछा पनि मारियो, साग पनि टिपियो, ऐसेलु पनि खाइयो। यो जरुवाको पानी, यसको मूल कता छ थाहा छैन। पानी चाहिँ यसरी फ्रिजमा राखे जस्तै छ। थापिराखिदिएको छु। कसले खाएन छ क्या यो ऐसेलु? टन्नै खा त हेर्नु त।
बेसरी पाएछ अरे काफल त।
कहाँ
ऊ मासु
को जाने त काफल खानलाई त्यत्रो उकालो लगाएर?
त्यो पनि बेसरी छ अरे, यसपालि बेसरी फल।
ल काफल खाने भए नुवा कोटाउनु है साथीहरू, यसरी पाकेको छ अरे। उकालो उक्लिनुपर्छ। ओह्रालो भए त जान्थेँ, तेर्सो भए त। त साथीहरू मैले चाहिँ माछा यति मारेँ। ल हेर्नु त, माछा त होइन, यो पाखाको बच्चा हो। यसको खुट्टा उम्रिसक्यो। अब यो अलि पछि चाहिँ यो पुरा पाहा बनेर दकुर्छ है। यो पुच्छर झर्छ अनि त्यसपछि पाहा बनेर दकुर्छ। यो कसले खानुभएको छ, कसले चिन्नु भएको छ, कमेन्ट गर्नु है, तपाईँहरूले खानुभएको छ कि छैन। अब चाहिँ यसको यहाँबाट यस्तो गरेर गुफाल्ने हो यसरी, अनि त्यसपछि यसलाई पकाउने हो। यो एकदम मिठो हुन्छ है साथीहरू, एकदम टेस्टी हुन्छ। तपाईँहरूले खानुभएको छ कि छैन? ल हेर्नु त, यो पा बन्न लागिसक्यो, यो खुट्टा आइसक्यो यसको, यो खुट्टा। अब यिनीहरूको छैन है, यसको आएको छैन। यसको चाहिँ यति लामो खुट्टा पलाएपछि यो पुच्छर झर्छ, त्यसपछि यहाँ पा बन्छ है भ्यागुतो जस्तो। तर यो भ्यागुतो चाहिँ होइन है साथीहरू, लगभग लगभग यो बनिसकेको छ। ल हेर्नु है, अब यसको पुच्छर झर्छ, यस्तो आकारको हुन्छ है यो पछि चाहिँ। ल हेर्नु त, ठ्याक्कै सानोमा चाहिँ बच्चा हुन्छ सानो, यो चाहिँ बेबी हो सानो, त्यसपछि यो ठुलो। हजुर अँ ल माछा त खत्रै ल्याएछन् केटाहरूले।
फलाम फलाएको भन्नु है, फेरि अरू खोलाको नभन्नु।
फलाम फलाको फलाखु होला नि, फलाम होइन फलाखु।
फला हो फला फला हो भन्नु।
बाबा खै त अनि चेपा आउँछ भने त धेरै आउँदैन रहेछ त।
आज मानेन त्यो आउन।
ओ माछा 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 माछाको मलामीहरू यता
भोलि पर्सि ठुलो भएपछि आउँछ। ठुलो भएपछि फेरि कुर्नु गएर चेप आउनु फेरि हामी त अर्कै तरिकाले हिँड्यो भने नि फेरि।
है, कति धेरै माछा। यो हो नि है पा त।
रहेछ त खोइ।
ल
त्यसले भेटाएन आज त।
रहेछ त पा त ढुङ्गा त
यस्तो
एउटा भाइले होइन जिउँदै। तिन चारवटा उतै भाइ यार।
हो र,
तिन चारवटा उतै भाइ थियो।
यही हो है चेपाको
माउ
माउ।
खोलेर आएर आयो हामी।
खायो होला अलिअलि,
यो चाहिँ के को माउ हो? त्यो पनि खाने हो कि
किराको माउ त्यो।
थाईहरूले खाने जस्तो रहेछ त्यो चाहिँ।
हामीले खाँदैन रे।
रहेछ माछा
कहाँसम्म पुग्यो यो माछा मार्न?
पाएन जस्तो लाग्यो तर पाएन।
दन्सरा मुनि
दौसरा मुनितिर गएको, यतातिर थिएन?
ठुलो चाहिँ नभएको माछा है।
ल ल ल माछा त खत्रै हो नि।
रहेछ त फेरि जाने के हो रे।